आज हामी धरान 16 वडामा वडावासीहरूले सरसफाइ अभियान आज मंगलबार बिहान 7 बजीदेखि सुरुवात गरेको छ। यसरी नै यो खुसीको कुरो हो, प्रत्येक वडामा राख्नुपर्छ भनेर म बाङ्दे लेन्केले सरसफाइ अभियान भानुचोकको संयोजकको तर्फबाट मैले आह्वान गरिरहेको छु र यसरी नै प्रत्येक वडामा चाहिँ सरसफाइ अभियान राख्नुपर्छ सबै वडाबाट भनेर आह्वान गरिरहँदाखेरि आज हेर्नुहोस् प्रत्येक धरानको वडा वडामा सरसफाइ अभियान राखिरहेको छ। अहिले तपाईँले धरानको 16मा देख्नुहुनेछ हाम्रो चन्द्रकला बहिनी यसरी यो रोडमा भएको फोहोर मैला उठाउँदै, झाडीहरू यसरी फोर्दै, यसरी गर्दै यसरी लागिरहेको छ। सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरू प्रत्येक वडाबाट जाग्नुहोस्, तपाईँहरू जाग्नुपर्छ। हाम्रो 15बाट राजेश राई, उहाँ एकदमै वरियर योद्धा हुनुहुन्छ भनेदेखि हाम्रो अश्विनी राई पनि 15बाट र हाम्रो प्रत्येक वडाबाट यसरी आज यहाँ सहभागी बनेको छ। मैले दृश्यमा हाम्रो सबैभन्दा पुरानो यो हाम्रो माननीयज्यूलाई साथ दिनुहुने चन्द्रकला याख्खाज्यू हुनुहुन्छ। उहाँ एकदम पुरानो, उहाँ वरियर अभियन्ता पनि हुनुहुन्छ र अहिले उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई पक्का पनि हामी सबैले सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। उहाँ एउटा महिला भएर पनि पहिला स्वतन्त्र नागरिक नहुँदादेखि अगाडिदेखि पछिबाट स्वतन्त्र नागरिक, त्यस पश्चात संस्कृति पार्टीसम्म यहाँसम्म आइपुग्दा पनि उहाँको एकदमै यो अभियान र प्रत्येक उसमा उहाँको एकदम ठुलो सहयोग छ। र हाम्रो राजेश राई, उहाँलाई त हामीले बयान गर्नु पर्दैन, प्रत्येक अभियानमा देखिरहनु भएको छ। उहाँ कति जोडजामले श्रमलाई उहाँले एकदमै श्रमलाई उहाँले आफ्नो एउटा के भन्छ त्यसलाई आफ्नो दिलदेखि नै उहाँले साथ सहयोग दिनुभएको छ। र यसरी नै हामीले पक्का काम गर्नुपर्छ। हामीले मुखले भाषण गर्नु, भट्याउनु, अरूलाई भन्नुभन्दा पनि अगाडि आफूले काम गरेर देखाउनुपर्छ भन्ने एउटा दह्रो उदाहरण पनि तपाईँहरू समक्ष दिँदैछु। र हाम्रो भूपाल राई, उहाँहरू भनेको हाम्रो म्याक्स भाइ, राजेश, भूपाल, अर्को हाम्रो भाइ के अरे उदय भाइ र यहाँ हाम्रो बहिनी पनि आज देखा परेको रहेछ। ल बहिनी धन्यवाद, धन्यवाद। र आज यो हाम्रो सरसफाइ अभियानमा हाम्रो बहिनी ले पनि यहाँनिर साथ दिइरहनु भएको छ। तपाईँ यही 16को नि, 16को हामीलाई हाम्रो अभियानमा धेरै उहाँले पनि अघिल्लो उसमा चुनावमा पनि हिँड्नु सघाएको थियो र अहिले यहाँ हाम्रो सरसफाइ अभियानमा पनि सहभागी बन्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद हामी ज्ञापन गर्दछौँ। र हामीले धरान वडा नम्बर 16को वडावासीदेखि हाम्रो नवीन भाइ, के छ नवीन भाइ?
आज हाम्रो 16 नम्बर वडाका यहीँका जनता खगेन्द्र लिम्बू र श्रम संस्कृति पार्टीका 16 नम्बर वडा अध्यक्षको अगुवाईमा आजदेखि यो हामीहरूले जुन अभियान गरेको छौँ यो रोपाइँ हो। यो रोपाइँलाई हामीहरूले गोलमोल गरेर हामी प्रत्येक हप्ता हामी यसरी नै अभियान 16 नम्बर वडामा मंगलबार मंगलबार बिहान 7 बजेदेखि 9 बजीसम्म गर्नेछौँ र यो अभियानलाई हामी बितेर गए पनि हाम्रा पुर्खा र हाम्रा आउँदै गरेका भावी पुस्ताहरूलाई सिकाउन र हामीहरूले उहाँहरूलाई दिमागमा भरेर यो सरसफाइ अभियानलाई जीवित राख्नको निम्ति हामी सम्पूर्ण नेपालीहरूलाई हार्दिक हार्दिक श्रमदाताको तर्फबाट अनुरोध गर्दछौँ। हर्कबादमा लाग्यो भने अवश्य पनि यो देश बन्छ। प्रकृति, संस्कृति र प्रविधिलाई लिएर हामीहरू हरेक मानव जाति अगाडि बढ्यो भने अवश्य पनि यो देश नेपाल सुन्दर र शान्ति बन्नेछ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँदछु। जय हर्कबाद, जय हर्कबाद, जय माटो, जय देश। आउँदै गरेको चुनावमा धनबहादुर राईलाई चुनाव चिन्ह माटो अञ्जनी घरको माटोमा तपाईँहरूले विजय गरेर पठाउनु भयो भने अवश्य पनि यो धरान हामी आदि बनाइसकेको छौँ। शरण दुबारा अरू आदि हामी बनाउनेछौँ। 5 वर्षमा हामी यो धरानलाई यस्तो नमुना धरान बनाउनेछौँ कि विश्वले नै चिनेर यसलाई अवलोकन गर्न र यसलाई निरीक्षण गर्न विश्वव्यापी रूपमा देशका मान्छेहरू आउनेछन् भन्दै मेरो दुई शब्द टुङ्गाउँदछु। जय देश, जय माटो।
धन्यवाद। र अहिले भर्खरै हाम्रो नवीन राईज्यूले भनिसक्नुभएको छ, पक्कै पनि धरान 16बाट अब धरान 16 नम्बर वडामा पनि सरसफाइ अभियान सुरुवात गरेको छ आज मङ्गलबारदेखि। प्रत्येक हप्ताको मङ्गलबार 7 बजीदेखि 9 बजीसम्म हुनेछ भनेर उहाँले भनिसक्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। म बाङ्दे लेम्के मेन सरसफाइ अभियानको संयोजकको तर्फबाट
वातावरणलाई शान्त र राम्रो सुन्दर बनाउनु, वातावरण सुन्दर बनाउनु नै, वातावरण राम्रो बनाउनु नै हाम्रो जिम्मेवारी भनेको।
तपाईँकै संयोजकत्वमा होइन यो धरान वडा नम्बर 16 का हाम्रा के अरे अध्यक्ष, 16 का भन्दा हाम्रो संसदीय पार्टीको अध्यक्ष उहाँले आज के अरे वैशाख ए होइन असार 8 ए 9 गतेदेखि अब सरसफाइ अभियान सुरुवात गर्नुभएको छ र उहाँलाई मुरी मुरी धन्यवाद।
असार।
म बाङ्दे लेम्के मुख्य भानुचोक सरसफाइ अभियानको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्दछु।
हजुर। हस् त।
मैले प्रत्येक भानुचोक अभियानमा प्रत्येक वडामा अब सरसफाइ अभियान थाल्नुपर्छ भनिरहँदाखेरि अब हाम्रो खगेन्द्र जबेकीज्यूले सुरुवात गर्नुभएको छ। हामी सबैले साथ दिनुपर्छ। म भानुचोकको सरसफाइको संयोजक केन्द्रबिन्दु हाम्रो सरसफाइ अभियानको मूल जराको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
हजुर।
आजदेखि सुरुवात गर्नुभयो नि?
दाइ, आज विशेष गरी चाहिँ यहाँ जति पनि आउनु भएको छ श्रमदाताहरूलाई सबभन्दा पहिले चाहिँ धन्यवाद दिन चाहन्छु होइन।
अच्छा
त्यसपछि विशेष गरी चाहिँ हाम्रो उद्देश्य भनेको धरान 16मा चाहिँ हाम्रो जति पनि श्रमदाताहरूले भएको समस्याहरूलाई चाहिँ सरसफाइदेखि अलिकति भौतिक संरचनाहरू होइन, जति पनि समस्याहरूलाई चाहिँ समाधान गर्ने तरिकाले चाहिँ हामी आजदेखि निरन्तर जबसम्म चाहिँ श्रमदान अभियान स्टप हुँदैन तबसम्म चाहिँ हाम्रो अब निरन्तरै रहन्छ।
हो, अच्छा, यो त कार्यक्रम होइन, अभियान हो नि त।
होइन, अभियान हो। हजुर।
अच्छा, यो हाम्रो धरान 16 नम्बर वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, तपाईँहरू पनि यस्तो राम्रो अभियानमा जोडिनुहोस् होइन, हातेमालो गरेर अगाडि बढौँ।
जोडिनुहोस्, अघि बढौँ। यो सामाजिक अभियान हो,
सबैजना यो चाहिँ अब तपाईँ हाम्रै घर दैलोको कार्यक्रम हो होइन, आफ्नै टोलको होइन, आफ्नै नगरको कार्यक्रम हो, यसमा जोडिनुहोस्। यहाँ कसैको यो मुख हेर्नुपर्ने ठाउँ छैन।
पर्ने छैन।
हस् त, thank you
हस् त, हाम्रो के अरे खगेन जबेकीज्यूलाई मुरी मुरी धन्यवाद। खुसी लाग्यो उहाँले जुन सरसफाइ अभियान आजदेखि मङ्गलबार आजदेखिको हेर्नुहोस् कति सफा देखेको छ यो दृश्य।
धन्यवाद बहिनी।
धरानको यो 16 नम्बर वडाको तपाईँलाई यो गणेशमान चोकदेखि तलदेखि सुरुवात गरेको अहिले गणेशमान चोकको अलिक तल मैले देखाइरहेको छु, कति सफा हेर्नुहोस् त। यसरी जाग्यो भने के चाहिँ हुँदैन भन्ने यो एउटा दह्रो उदाहरण पनि तपाईँहरूलाई हामी दिन चाहन्छौँ। हामी पक्कै पनि कसैको खुट्टा तान्दैनौँ, हामी ढुङ्गा बोक्न सिकाउँछौँ, सबैसँग मिल्न सिकाउँछौँ र सबैसँग सद्भाव बाँड्न सिकाउँछौँ। त्यसै कारणले तपाईँहरूलाई आउनुहोस्, यो सामाजिक अभियानमा तपाईँहरू पक्कै पनि देश विकास गर्नको निम्ति विकासको अभियानमा तपाईँहरू जोडिनुहोस् भनेर म बाङ्दे लेम्केको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ। तपाईँ हामी एउटा सभ्य नागरिक भएको धरानेको हिसाबले पनि तपाईँलाई मेरो एउटा के अरे निवेदन गर्ने एउटा हक पनि भएको कारणले गर्दाखेरि तपाईँ हामी सबै सद्भाव बाँडेर मिलेर धरानलाई सुन्दर र सफा बनाउँ भन्ने म सन्देश दिन चाहन्छु। म भानुचोक मुख्य यो सरसफाइ अभियानको हाम्रो केन्द्र म संयोजक भानुचोक सरसफाइ अभियानको तर्फबाट मैले भानुचोकबाट अब आउने हप्ता 184 हप्ता हुन्छ। बिहिबार साँझ जहिले पनि बिहिबार हो भानुचोकको चाहिँ बिहिबार जहिले पनि साँझ 6 बजे हुने गर्छ। लामो दिन भयो भने 6 बजे, अब दिन छोटिँदै गयो भने चाहिँ अलिक घटाउनेछौँ र तपाईँलाई यो सन्देश दिन चाहन्छौँ, तपाईँहरूको प्रत्येक वडा वडामा तपाईँहरूले सरसफाइ अभियान सञ्चालन गर्नुहोस्। पक्कै पनि हामी साथ दिनेछौँ धरान नागरिक भएको हिसाबले पनि। हस् त, धन्यवाद।